नभए नछुने त भएन, स्वास्नी जमेका स्वास्नी हुन्। मेरी स्वास्नीले गर्दा चाहिँ परिवारवाद हुने, तपाईँको स्वास्नीले गर्दाखेरि चाहिँ क्रान्ति हुने भन्ने कुरा त हुँदैन होला। उनीहरूको कारणले हामीले आज यस्ता कुराहरू बेहोर्नु पर्ने भयो। माओवादी पनि सर्वहाराको राज्य भन्थ्यो, भयो त सर्वहाराको राज्य? काङ्ग्रेससँग घाँटी जोडेर सर्वहाराको राज्य हुन्छ? हेर्नु त, त्यो गोङ्गो एउटा चट्टै काटिदियो नि एउटा हरामीलाई। स्वास्नीको नाममा राख्यो, फर्केर आउँदा स्वास्नी पनि छैन, सम्पत्ति पनि छैन। ऊ होइन सुन तस्करी गर्ने होइन, वामदेव हिजो एयरपोर्ट खुला गरेको होइन लोकेन्द्र बहादुर चन्दको पालामा। त्यो भन्नुभयो, ए तँलाई देखाइदिन्छु भन्छन्। अनि तपाईँ के उपाय छ यसको? यो दो बाते भन्ने सरदारजीहरूको एउटा उखान हुन्थ्यो नि, यो दो बाते जस्तै हो, कहिले पनि सकिँदैन। जागरुक र सचेत भएर बसौँ, खबरदार, योभन्दा बढी देशलाई गिजोल्यो भने हुँदैन। हामीहरू फेरि एकपल्ट उठ्न बाध्य भयौँ भने तिमीहरू पनि रहँदैनौ। तर मिडिया पनि उइड्याङको मुला भयो यो देशको, जागिरी जस्तो क्या, यसो काचाकुचुक गरेर पेट पालो यस्तो खालको भइदियो। झुक्किन हुन्छ। शैलजा आचार्यले झुक्किएर वन मन्त्रालय चाहिँ भ्रष्टाचारको जालोले तुनिएको छ भन्दा त्यति बेर जागिर गुमाउनु परेको थियो। झुक्किन पाइन्छ, झुक्किन पनि पाइन्छ। त्यसो भने झुक्किएर मैले देश बेचेँ भन्न पाइयो? अब कति सेक्रिफाइस गर्न सक्थ्यो रासोपाले पनि। फेरि त्यहाँ फेरि सुमना श्रेष्ठ टाइपका सुई आउने, टक्क मन्त्री हुने, भ्वाक्क लातल दिने, अनि अर्को कहाँ के उही सुतेको त्यो टाइगर जस्तो क्या, गाई छँदा छँदैको कोरेली गाई घ्याप गर्यो, टन्न खायो अनि उग्रायो, अनि भोक लाग्छ, झुरुक्क उठ्यो, यसो हेऱ्यो मृग कहाँ छ, स्याल कहाँ छ। अब त्यस्ता खाना यहाँका मान्छे। राष्ट्रपति बनायो, छोरालाई उत्तराधिकारी बनायो। कुनै अर्को कुरा गर्नुहोस्, यिनीहरू मसँग रिसाउँछन् होला फेरि, त्यसै पनि रिसाइरहेछन्। अमेरिकाबाट 2 लाखको तलब छोडेर आएका हौँ भनिदिन्छन्। अब तपाईँ होइन भन्नै सक्नुहुन्न। अब होइन भन्नु भयो अमेरिका रिसाउँछ कि भिसा दिँदैन कि भन्ने पिर फेरि यता। यो पुनर्स्थापना सम्बन्धीलाई पनि दरपिट गर्दै हुँदैन, पालेर बस्ने। अस्ति पत्रिकाको त हेडिङ देखिरहेको थिएँ, अबको प्रधानमन्त्री प्रधान न्यायाधीश है। अब ऊ पनि फेरि च्याखे थापेर यसो गरेर बसिरहेको हुन्छ। दीपक मनाङ्गेले हिम्मत गर, हुँदैन, म त दण्ड भोग्न आएको, यो भुक्तान गरेर मात्रै जान्छु। अब दीपक मनाङ्गे जता पनि यिनीहरू भएनन्। अब मैले भनेको छु समाजवाद होइन भने मृत्यु, समाजवाद भनेको सुध्रिने, मृत्यु भनेको सकिने। तपाईँ सकिने कि सुध्रिने, दुईवटा बाटो मात्रै छ तपाईँसँग। त्यस कारणले सबै त्यो देखाउने कुरा हो। किनभने राजनीतिमा जे कुरा देखाइन्छ त्यो कुरा भनिँदैन, जे कुरा भनिन्छ त्यो कुरा देखाइँदैन, यही हो राजनीति।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
काङ्ग्रेस र एमाले तत्कालीन समयमा सत्ता सहकार्य गर्दाखेरि पनि 7 बुँदे सहमति गरेका थिए। अहिले बालेन शाहले रवि लामिछानेसँग अथवा रासोपासँग पनि 7 बुँदे सहमति गरेका छन्। यसको चौथो बुँदामा चाहिँ प्रधानमन्त्री पदसँग सम्बन्धित विषय छ। यद्यपि अहिले चाहिँ प्रधानमन्त्री पद फिक्स गरिएको छ बालेन शाहको हकमा। डाक्टर साहब, यो सहमतिले नेपालको राष्ट्रिय राजनीतिमा कतिको प्रभाव पार्ने देख्नुहुन्छ?
अब त्यो त प्रभाव पार्छ भन्ने अपेक्षा हो। अब मुख्य कुरा चाहिँ जुन जेनजी जुन यहाँ विद्रोह भयो, त्यो विद्रोहको ओनरसिप कसको भन्ने दुविधा थियो। अब सरकार र विद्रोहीहरूको एउटा अनुहार चाहिँ बाहिर आयो। उनीहरूले अब वित्पात गरेर ओलीलाई हटाएर पुरानो शक्तिलाई विनष्ट गरेर आफ्नो अब सत्ता आरोहणको प्रपञ्च मात्रै गरेका हुन् कि नेपाली जनता पनि त्यसमा सँगसँगै सवार हुन्, त्यो मूल मुद्दा हुन्छ। अब को प्रधानमन्त्री को मन्त्री भन्ने कुरा त पुरानै हो, यस्तो त भइआएकै हो। यो एमालेवालामा पनि नेकपा भन्दा त्यस्तै गरेको थियो, आलो पालो भन्थे त्यस्तै थिएन, कति बुँदे थियो प्रचण्डहरूको आवश्यकता
उनीहरूको 4-5 बुँदे थियो, त्यो सार्वजनिक त गरेनन्, जे होस् पछि चाहिँ साँढ दुई साँढ दुई भन्न थाले।
पछि गरेर चाहिँ आवश्यकता अनुसार आलो पालो इत्यादि भन्थे होइन, देखिहाल्नुभयो के भयो। त्यत्रो जनयुद्ध लडेर आएका 14 वर्ष जेल बसेकाहरू त त्यस्ता लठुवा निस्के भने अब यिनीहरू त भर्खरै उम्रिँदैछन्, अब पर्खेर हेर्नुपर्छ। अहिले मैले देख्दा हतारो गर्नु हुँदैन।
तर यिनीहरूको एकताको कारणले गर्दाखेरि जसपा र त्यो लोसपा बीच पनि एकता, अन्य उहाँ अब कुलमान घिसिङ यता मिसिने भनेका पनि दौडेर अब प्रलोपासँग गएर मिलिसकेको, यसले चाहिँ अन्य राजनीतिक दलहरूलाई एक खालको मिलनबिन्दुमा ध्रुवीकृत हुनलाई त्यसले सहयोग पुर्याउने, उस्तै परे भोलि काङ्ग्रेस एमाले नै चुनावी सहकार्यमा जाने हुन् कि भन्ने खालको पनि तर्क हुन्छ।
होइन। त्यो त यो 46 सालको जनआन्दोलन ताका पनि यस्तै नै भएको थियो। त्यति बेला पनि अब गणेशमानसँग नेपाली काङ्ग्रेससँग कम्युनिस्टहरूको एकताको कुरा आयो। अब कम्युनिस्टहरू चाहिँ अछुत हुन्, यिनीहरूसँग छोइछिटो लाग्छ भन्ने बीपी कोइरालाकालीन काङ्ग्रेसको धारणा थियो। तैपनि अब मनमोहनहरू इत्यादि अलिकति उदार खालका पनि थिए। फेरि भारतमा चाहिँ रामो बामो भन्ने मोर्चा, त्यो वामपन्थीहरूसँग मोर्चाको कुरा चाहिँ त्यहाँ डेभलप भइरहेको थियो। त्यसको प्रभाव क्रमशः नेपालतिर पनि आउँदै थियो। अनि गणेशमानसँग कुरा गर्दाखेरि अब तिमीहरू त 20औं कम्युनिस्ट घटक छौ, कसलाई चाहिँ कम्युनिस्ट भन्ने, कोसँग चाहिँ गठबन्धन गर्ने त भन्ने चाहिँ अडङ्गा तेर्स्याइदिए गणेशमानले। त्यसपछि संयुक्त वाम मोर्चा बनेको भन्ने छ। त्यतातिर 5-7वटा समूह थिए। अब फेरि अलिकति उग्र खालको कुरा गर्ने बाबुराम टाइपका, त्यति बेर मोहन विक्रमसँग आबद्ध थिए उनी। तिनीहरूले चाहिँ संयुक्त राष्ट्रिय जनआन्दोलन भन्ने घटक 5-6वटाको त्यहाँ बनाए, 7वटाको वाम मोर्चा बनाए र वाम मोर्चा काङ्ग्रेससँग सहकार्य गर्यो। अनि संयुक्त राष्ट्रिय जनआन्दोलन चाहिँ समानान्तरमा अगाडि बढेर उनीहरूले पञ्चायतलाई चाहिँ फाले। अब पञ्चायतलाई मात्रै फाले, त्यसपछि पञ्चायत फाल्नेहरूकै लडाइँ आपसमा हुन थाल्यो। त्यहीँबाट गणेशमानको अवसान भयो, त्यहीँबाट कृष्णप्रसाद भट्टराई समाप्त भए। अन्तत गएर भन्नु पऱ्यो लोकतन्त्रै समाप्त भयो, राजा ज्ञानेन्द्रले टेकओभर गरे। यिनै त हुन् यी मान्छेहरू, के मान्छे हुन् र भने नि यिनीहरू। योबाट चाहिँ बदलाव आयो भन्ने रूपान्तरण आजको मुख्य समस्या हो भन्छु नि म। हामी बदलिनु पर्नेछ। अब यी मान्छेहरू अब के त ट्रान्सफर्म मान्छेहरू हुन् त यिनीहरू? यिनीहरूको आइडियोलोजी के हो? यिनीहरूको पोलिटिकल स्ट्रेन्थ के हो? यिनीहरू यो समाजलाई कस्तो बनाउन चाहन्छन्? खालि बवन्डर गरेर यिनीहरूलाई गाली गरेर, आलोचना गरेर, यिनीहरूलाई मिडिया ट्रायल गरेर, सोसियल मिडिया खन्याइदिएर होइन, आफू त्यहाँ जान मात्रै यिनीहरूको यो कुरा हो कि यिनीहरूसँग केही अन्तर्वस्तु पनि छ? हामीले छलफल गर्नुपर्ने मैले बुझेसम्म यो हो। तर मिडिया पनि उइड्याङको मुला भयो यो देशको, जागिरी जस्तो क्या, यसो काचाकुचुक गरेर पेट पालो यस्तो खालको भइदियो। अब घानमा देश पऱ्यो, निमुखो जनता पऱ्यो। अब अहिले ठाउँ ठाउँमा गाउँ गाउँमा बस्ने अवस्था भएन, उजाड भए बस्तीहरू, जङ्गलले चाहिँ घेर्यो, घरहरू चाहिँ मक्काएर थोत्रिएर गए। भाइ छोराहरू ए अरबमा, अफ्रिकामा, अफगानिस्तानमा, इराकमा, हिजो मात्रै देखिरहेको थिएँ, कहाँ हो इराकमा कि कहाँ हो, श्रम स्वीकृति दिने भयो अरे नेपाल सरकारले। झुक्क्याएर गऱ्यो श्रम के अरे सचिवले त्यसलाई जागिरबाट निकाल्ने भन्दैछन्। यस्ता त अब सत्ता चलाएर बसिरहेछन्।
प्रधानमन्त्रीलाई नै झुक्क्याएर हस्ताक्षर गराएको आरोपमा श्रम सचिव कृष्णहरि पुष्करमाथि कारबाहीको तयारी। प्रधानमन्त्रीलाई झुक्क्याएर।
ल हेर्नु यस्तो छ, झुक्किन हुन्छ। शैलजा आचार्यले झुक्किएर वन मन्त्रालय चाहिँ भ्रष्टाचारको जालोले तुनिएको छ भन्दा त्यति बेर जागिर गुमाउनु परेको थियो। झुक्किन पाइन्छ, झुक्किन पनि पाइन्छ। त्यसो भने झुक्किएर मैले देश बेचेँ भन्न पाइयो? त्यस्तो स्थिति छ बाबु। अब त्यो कुराबाट उन्मुक्तितिर हो भने केही सोच्न सकिन्छ, होइन भने कति बुँदामा कालो चस्मा लाएर कि फुकालेर, दारी काटेर कि दारी पालेर त्यस्तो कुराको पछाडि लाग्नु भनेको झुक्किनु हो। हामी झुक्किनु मैले देख्दा उचित हुँदैन।
अब अहिले चाहिँ व्यक्ति प्रधान भएर राष्ट्रिय राजनीति अगाडि बढ्दै गर्दा त्यो 7वटा बुँदामध्ये हुन त त्यहाँभित्रको 2 नम्बर बुँदा 10 वर्षभित्र नेपाललाई सम्मानजनक मध्यम आय भएको राष्ट्र बनाउने मार्गचित्रको इमान्दार कार्यान्वयनप्रति समर्पित हुने। हुन त यस्ता खालका बुँदाहरू हिजो काङ्ग्रेस एमाले पनि के राष्ट्रिय सहमतिको ऊ भएपछि संविधानका सबल दुर्बल पक्ष जटिलता केलाउने यो अनेकन कुराहरू गर्थे। सत्ताले त्यसलाई कतिको विमुख बनाउँछ कि यस्ता खालका भाषाहरू चाहिँ यो स्वाभाविक हो या चाहिँ फालिँदै आउने?
अनि त्यो फर्मालिटी हो। अब एसियाली स्ट्यान्डर्ड भनेर राजा वीरेन्द्रले नै गरेका थिए त्यही बेला 35-40 सालतिरै देखिहाल्नुभयो। अहिले हामी चाहिँ एसियाली त के अफ्रिकाको लेभलमा झरिरहेका छौँ। हामीलाई चाहिँ जर्मनी भयो, सिङ्गापुर भयो, फलानु भयो, एराइभल भिसा दिन्थ्यो। अब अहिले हामीले काहीँ पनि भिसा नपाउने हो कि भने जस्तो भइसक्यो। हाम्रो त ग्रेडिङ त घटेको घटै छ नि त, ग्रे नेसन भनिरहेछ। अब हाम्रो रियालिटी त यो हो। अब यसबाट उन्मुक्तिको लागि के एजेन्डा हो त भनेपछि त्यसको लागि त न्यूनतम हामी औद्योगिकरणमा जानु पर्यो। मल कारखाना खोल्ने कि नखोल्ने त? अब यही बुँदेवाला कुरा गर्दा अब बालेन शाहले 3 वर्ष यहाँ बिताए। अब मैले भनेको थिएँ कमसेकम तिमी यो फोहोरको स्थायी बन्दोबस्तको व्यवस्था गरिदेऊ न, मानेनन्। किनभने राजनीति नै यो काठमाडौँको राजनीति भनेकै फोहोरको राजनीति हो। अरबको व्यापार हुन्छ होला फोहोरमै पनि, त्यसबाट चाहिँ 20 करोडै हजम गर्न पाइयो भने पनि चुनाव खर्च आयो, दुर्गन्धको भारी बोक्नु पर्यो चाहिँ सिसडोल र अर्को कुन हो बञ्चरे डाँडाले। तपाईँ फोहोर पार्ने, बञ्चरेले फोहोर बेहोर्ने, बालाजुभन्दा उँभो लाग्न सकिँदैन गनाएर। तपाईँ गएर हेर्नुहोस् त एकपल्ट, त्यहाँका होटलहरूमा बसेर खाना खान सकिँदैन। ट्राउट माछाको खेती त गरेका छन् नि मान्छेले बिचरा, खानु पऱ्यो भने दिङदिङी हुन्छ। अब यो फोहोर त कचल्टिँदै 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 एक दिन त विस्फोट हुन्छ। अब हालै चाहिँ कुलमानले त्यहाँको फोहोर व्यवस्थापनसँग सम्बन्धित समझदारी बनाए भन्ने छ। अब कुलमान नै भड्किए, अब मलाई लाग्छ फेरि त्यहाँ चाहिँ आगो बल्छ, यस्तो छ। अनि
कुलमान चाहिँ यो अब अनेकन कुराहरू थिए, उनीलाई चाहिँ प्रधानमन्त्री पदै चाहियो भन्ने खालका कुराहरू रासोपाका नेताहरूको छ। कुलमान चाहिँ फेरि अब होइन, बरु प्रधानमन्त्री चाहिँदैन, मेरो दलभित्र आएर बस्थ्यो। अब कुलमान त हिजो टेक्नोक्राट कर्मचारी, अब उनी चाहिँ अहिले सरकारमा पनि छन् र यदि छदम बेसी छन् कि उनी त्यो दलभित्र कहीँ कतै सदस्यता पनि देखिँदैन, संरक्षकको हैसियत हो कि के हो, आफै कार्यकारी चाहिँ उनी चाहिँ नि त्यो दलको गतिविधिहरू अगाडि बढाइरहेका छन्। अहिले त फेरि अब यो खास गरिकन निर्दल प्रवृत्तिको यो सरकार हुनुपर्ने त्यो परिस्थितिमा र हिजो हितेन्द्र देवलाई जब उनले डन्डा चलाए तत्पश्चात अदालतले टाउकोमा बजारिसके पछाडि त्यसको नैतिक जिम्मेवारी पनि लिन तयार नहुने, अहिले चाहिँ मलाई चाहिँ हाताहाती चाहियो भन्ने कोणबाट यो बार्गेनिङ चाहिँ उनको कस्तो थियो, अहिले चाहिँ उछिटिएर त्यहाँ गएको अवस्थालाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, त्यहाँ उनले चाहिँ कार्यकारी अध्यक्षको कुरा गरेका थिए भन्ने पनि एउटा सूत्र आएको छ क्या। अर्को चाहिँ के भयो भने अब प्रधानमन्त्री बालेनले लाने अनि कार्यकारी अर्कोले लाने, अनि त्यहाँभित्र पनि स्वर्णिम वाग्ले, डिपी अर्याल टाइपका भने एकैचोटि उम्रामा त्यो टुप्पामा पलाएका मान्छेहरू हुन्, पदकै लागि त हो नि यिनीहरूको, नत्र भने स्वर्णिमलाई पो अभाव के थियो र काङ्ग्रेसमा? कहाँ पढ्दै गरेको एउटा चाहिँ बौद्धिक व्यक्ति, अब भाउजूले कृपा गरिन् कि कसले गर्यो, हुइँ ल्याएर यहाँ ल्याएर थोपर दिए, पुगेन तैपनि हात हात अहिलेको अहिले चाहियो। अब त्यो सब व्यवस्थापन गर्नुपर्ने होला। अब कति सेक्रिफाइस गर्न सक्थ्यो रासोपाले पनि। फेरि त्यहाँ फेरि सुमना श्रेष्ठ टाइपका सुइँ आउने, टक्क मन्त्री हुने, भ्वाक्क लातल दिने, अनि अर्को कहाँ के उही सुतेको त्यो टाइगर जस्तो क्या, गाई छँदा छँदैको कोरेली गाई घ्याप गर्यो, टन्न खायो अनि उग्रायो, अनि भोक लाग्छ, झुरुक्क उठ्यो, यसो हेऱ्यो मृग कहाँ छ, स्याल कहाँ छ। अब त्यस्ता खान नि यहाँका मान्छे, लाज घिन भन्नेको त्यत्रा पढे लेखेका मान्छे, दुर्भाग्य हो यो देशको। अब यो सब सिकाएको यिनीहरूले नै हो होइन। दुई ठाउँमा चुनाव हार्यो, प्रधानमन्त्री भयो, सर्वत्र चुनाव हार्यो, राष्ट्रिय सभामा आयो, स्वास्नीलाई राष्ट्रपति बनायो, छोरालाई उत्तराधिकारी बनायो। कुनै अर्को कुरा गर्नुहोस्, यिनीहरू मसँग रिसाउँछन् होला फेरि, त्यसै पनि रिसाइरहेछन्।
अब
यो रात दिन बोल्नेलाई त समस्या रहेछ क्या फेरि। गाली गर्ने तल हेर्नुभयो भने फेरि मान्छेको मानसिक एउटा मानसिक धरातल हेर्नुभयो भने तपाईँको फेरि अर्को समस्या हुन्छ।
व्यक्ति रिसाउने नरिसाउने भन्दा पनि देशै रिसाउने परिस्थिति चाहिँ सिर्जना अवस्था नहोस् भन्ने कोणबाट। खैर अब यतैपट्टि चाहिँ डाक्टर साहब, जस्तो यो जुन उहाँहरू बिचको एक खालको सम्मति जुन छ त्यसको दीर्घकालिकताका आधार के देख्नुहुन्छ? बालेन शाह आफै हिजो नयाँ पुराना सबै चोर हुन् भनेर सामाजिक सञ्जालमा लेख्ने, उनले भनेको त्यही सामाजिक सञ्जालमा लेख्ने मात्रै हो, बाहिर हत्तपत्त उनको अभिव्यक्तिहरू त्यस्तो सार्वजनिक रूपमा भएको देखिँदैन। कहिलेकाहीँ उनी फेरि अश्लील भाषामा विभिन्न देशसहित यो रासोपा सहितलाई पनि गाली गरेको परिस्थिति थियो। फेरि अब अहिले आएर त्यही रासोपाभित्र केन्द्रीय सदस्यमा मात्रै चित्त बुझाउने गरेर अब भविष्यमा चाहिँ प्रधानमन्त्री पद चाहिँ बालेन शाह जो एक खालको राजनीति गरिसकेको व्यक्तिले हठात प्राप्ति हुन्छ भन्ने त्यो ओभर कन्फिडेन्स हो कि मत त भोलि जनताले हालिदिनु पर्ला, अनेकन तिकडमबाजी होला नि डाक्टर साहब, र फेरि संसदीय दलको नेता पनि निर्वाचित पनि हुनु पर्ला। खैर त्यो बुधेभित्र त त्यो संसदीय दलको नेता पनि ल्याउने भन्ने पनि छ। कसरी अगाडि बढ्ने देख्नुहुन्छ डाक्टर साहब त्यो चाहिँ?
होइन, यो त अब तफसिलको कुरा हो। मुख्य कुरा चाहिँ जे क्षति अहिले भएको छ र जसरी यिनीहरूले लुसिफरको भेषमा यो सब गराइराखेका थिए त्यो नाङ्गेको कुरा मात्रै हो यो। अब दुर्भाग्य उनीहरूले यो चाहिँ कुन जगमा गरे त भन्दाखेरि दलीय अकर्मण्यता र अपराध, त्यसलाई टेकेर यो अपराध भइरहेछ। यता तारे भिर उता अजिङ्गर आँ गरेर बसिरहेछ नेपाली जनता। यता गयो भने भिरमा ठोकिएर चाहिँ गिदी छरपष्ट पार्नुपर्नेमा, यता सिधै चाहिँ गोहीको मुखमा पसेर चाहिँ उसको आहार हुनुपर्ने भन्दा विकल्प केही भएन हाम्रा लागि। त्यसकारण यी चाहिँ विषय नै होइनन्। यसलाई बुझ्न मात्रै सक्दाखेरि ठुलो कुरा हुन्छ। जस्तो चाहिँ किन दमकल आएन भन्दा विद्रोहीले आउन दिएनन् भन्छ देशको सेना। अब यसलाई बढी उजागर गरौँ, आफैलाई कालोपट्टि बाँधिदियो भने कसरी बाँच्ने? बल्ल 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 माओवादी र मधेसवादीबाट बाँचेर यहाँसम्म आइएको छ। अब सिधै अब अहिले त आगो लगाउने ट्रेन बस्यो होइन। वकिलले वकालत गर्न नपाउने, डाक्टरले उपचार गर्न नपाउने, प्रहरीले गोली चलाउन नपाउने, यही हो नि त अवस्था त। यो भन्यो भने त्यही पनि शिकार हुने। यसबाट उन्मुक्ति कसरी भन्ने प्रश्न चाहिँ आजको केन्द्रीय विषय हो। अब यो बुँदाको के भन्ने कुरा त हामीले देखिआएका हौँ। उति बेला माओवादीवालाले 40 बुँदा भन्थे, पछिबाट अर्कोले त्यहीँ लगेर बुँदा थोपार्यो, 12 बुँदे भन्थे, 5 बुँदे भन्थे। त्यस्ता जाबा बुँदाको त के कुरा भएर, यो बुँदासँग सम्बन्धित छैन। कसरी यो सब कुरालाई सही समीक्षा गरेर अगाडिको गन्तव्य चाहिँ निर्धारण गर्ने भन्ने हो यो कुरा। यसको लागि चाहिँ बुँदा हो कि प्रणाली हो कि नेतृत्व हो कि आचरण र संस्कार हो भन्ने द्वन्द्व हो यो। मैले देख्दाखेरि चाहिँ यो बुँदा प्रणाली समस्या होइन, यो आचरण र संस्कारको समस्या हो जो हाम्रो गलत अभिप्रायबाट भन्नु पर्यो उत्प्रेरित छ। त्योमा सुधार नआउँदासम्म तपाईँले भनेको कुरा केही पनि हुँदैन। त्यसको लागि हामीले तल जगमै आफूलाई सुधार्नुपर्छ। श्रमबाट मात्रै मेहनत गरेर धनी हुने, लगानी गरेर प्रतिफल लिने। अथवा एकैचोटि टुप्पा सगरमाथा त्यस्तो हुन्छ, हेलिकप्टर लगेर सगरमाथामा राखेर म सगरमाथा चढेँ भनेर हुन्छ? त्यसो भने त तलैदेखि सिलिन्डर, अक्सिजनको सिलिन्डर काँधमा हालेर सगरमाथा आरोहण गर्नेको गरिमा कहाँ हुने हो त फेरि त्यसो भने? त्यसकारण सबै आफ्ना स्वास्नीलाई चाहिँ राष्ट्रपति भन्ने, राष्ट्रपति जस्तो पद पनि कसैको स्वास्नी भएको आधारमा पाइने? सुभाष नेम्बाङ मरे थपकन छोरो उत्तराधिकारी, रविन्द्र अधिकारी बिते थपकन उसको श्रीमती, त्यस्तो नै हुन्छ भने त्यही सिको सिकेको नि त्यस्तो त तिमीहरू गऱ्यो भने हामी त लडेर आएका हौँ, कालो चस्मा लगाएका हौँ, हामी त अमेरिकाबाट 2 लाखको तलब छोडेर आएका हौँ भनिदिन्छन्। अब तपाईँ होइन भन्नै सक्नुहुन्न। अब होइन भन्नु भयो अमेरिका रिसाउँछ कि भिसा दिँदैन कि भन्ने पिर फेरि यता, अब भिसा दिइहाल्यो भने उहाँ डिपोर्ट गर्दै कि भन्ने पिर। 50 लाख खर्च गरेर चाहिँ मेक्सिको बाटो अमेरिका छिरिएको छ। अब 50 लाख तिरेर किन जानु पर्यो अमेरिका? यिनै एउटा पसल थापेर, यिनै एउटा कल कारखाना खोलेर गरे हुँदैन? हुन्छ कि भनौँ भने मिनबहादुरको अवस्था देखिरहनु भएको छ तपाईँ। मिनबहादुर भनेको त एउटा सानो डिपार्टमेन्टल स्टोरबाट त्यहाँ पुगेको भन्ने मिनबहादुरलाई पो दण्डित गर्ने हो, उसको चाहिँ संरचना आगो लगाउने हो र भने केपी ओलीलाई, न्यायाधीशहरूलाई पो दण्डित गर्ने हो त, सर्वोच्च अदालतमा आगो लगाइदिने हो। अब तर त्यही कुरा अब ट्रेन बस्यो, अब तपाईँ कसैले रोकेर अब यो रोकिँदै रोकिँदैन
अब यो प्रवृत्तिबाट सुधारकै लागि होला नि त डाक्टर साहब, त्यो सात बुँदे अनि व्यक्तिलाई प्रधानमन्त्री तोकेर चुनावी मैदानमा होमिने निर्णय, त्यसले चाहिँ अब त्यो व्यक्तिलाई त्यहाँ जाने बाटोको तय गर्छ भन्ने त्यो ओभर कन्फिडेन्स हो कि अथवा त्यो सहजताको बाटो हो कि, त्यो चाहिँ बाटो राष्ट्रिय राजनीतिभित्रको प्रयोग कतिको करेक्ट हो डाक्टर साहब? कि हिजो नि
होइन। त्यो त एउटा मोडालिटी हो नि त, त्यसमा हामी केन्द्रित हुनु हुँदैन। मैले साथीहरूलाई के भने अब मैले आज पत्र पत्रिकाहरू पनि हेरेँ। अब हिजो जसले हिजो रवि लामिछाने लखेट थियो, आज ब्यानर न्युज त्यही रवि लामिछाने बनाइरहेछन्।
त्यही पत्रिकाको साउजी नै अब उस्तै मिल्यो भनेदेखि भन्ने खालको कुरा छ राजनीतिमा।
अनि भनेपछि अब यस्ताको भर गरेर पार लाग्छ ल भन्नु त। त्यस कारण नेपाली भनेको एकपटकको नेपाली जहिले नेपाली भन्छन् नि एनआरएनए वालाहरू, त्यही देखियो। हामीले हाम्रो चरित्रमा नै सुधार ल्यायो। चरित्रगत समस्या हो क्या यो, प्रतिबद्धताको। अब देश नबनाइकन केही पनि बन्दैन, आफू नसुध्रीसँग अर्कालाई सुधार्न सकिँदैन भन्ने कुरा पनि हामीले बुझेनौँ। अब अहिले यी भन्नु न, पत्रिकाको हेडिङ हेर्नुहोस् त ल, देउपाको हेर्नु निर्लज्जता, स्वास्नीलाईसम्म चाहिँ घिच्चुकमा हान्दा पनि देउपाको मती फिर्केन। ओलीको हेर्नु त त्यहाँ अब उनीहरू त फेलियर लिडरसिप हुन्, यो मान्नु पर्यो उनीहरूले। अब उनीहरू फेलियर, उनीहरू नमानिदिने, अब अर्को मोडल अगाडि आइसक्यो। तपाईँले यसलाई पनि बिहोर्नुपर्छ। किन पुरानाको चाहिँ एउटा सुविधा के थियो भने तपाईँ आलोचना गर्न पाउनुहुन्थ्यो, नयाँलाई त तपाईँ आलोचना, तपाईँ एउटा प्रश्न उठाउनु त के हुन्छ, तपाईँको औँला काटिदिन्छन्। अहिले त त्यस्तो स्थिति छ, सामाजिक फाँसीवाद हाबी छ, उनीहरू सुध्रिनै तयार छन्, ए अझै पनि पक तेरो घर अब भनिदिन्छन्। अब यसको के दबाई छ ल भन्नु त?
त्यसको दबाई छैन। अब देशको दबाई चाहिँ सिर्जना हुने बाटोतर्फ जाँदैछ कि अथवा चुनाव लगायतका जे कुराहरू भनिँदै थियो, बन्द सूची पेस गर्न पर्ने दिन, हुन त एमालेभित्र एक खालको झगडा पनि छ अरे, ईश्वर पोखरेल जसले अध्यक्षमा हारे एक नम्बरको सूचीमा राख्थे भनेर दबाब दिइरहेछन् भन्ने खालको कुराहरू पनि छ, अन्य पनि त्यो खालको होलान्। त्यो देशको दबाई निर्धारण हुँदैछ कि चुनावबाट कि संसद पुनर्स्थापनाबाट? फेरि अर्को हिजै प्रधानमन्त्रीले भनिसक्नु भएको छ राजनीतिक अराजकता निम्तिन्छ संसद पुनर्स्थापना भयो भने भनेर, त्यो बाटोतर्फ जाँदैछ डाक्टर साहब, हुने कतातर्फ जाँदैछ?
अब जस्तो यहीबाट भन्नुहोस् तपाईँ, जो भर्खरैको महाधिवेशनमा शर्मनाक पराजित भएको छ त्यसलाई एक नम्बर चाहियो भने के हो? जनतामा त हारेकै थियो, पार्टीमा पनि हारेकै छ, हिजो मन्त्री हुँदा पनि केही तातो पानी लगाएको होइन, त्यस्ताको सबभन्दा ठुलो आवाज छ। त्यही जगबाट ओलीको उदय भएको, ओलीलाई त्यस्तो बनाएको तिनीहरूले नै हो। यो चाहिँ गाँठी कुरा हो के। अब जहाँसम्म राजकता अराजकता भन्ने कुरा हो, अब त्योभन्दा पनि महत्त्वपूर्ण कुरा एउटा गन्तव्य स्पष्ट बनाउनु पर्यो क्या। अदालतले पनि ढिलो गरिदिनु भएन। अब अदालतले जस्तो भनौँ न, उसले चाहिँ यो गौरीबहादुर कार्कीवाला आयोगको स्टे अर्डर जारी गर्न अस्वीकार गरेको भने चाहिँ यो पुनर्स्थापना सम्बन्धीलाई पनि दरपिट गर्दै हुँदैन, पालेर बस्ने। अस्ति पत्रिकाको त हेडिङ देखिरहेको थिएँ, अबको प्रधानमन्त्री प्रधान न्यायाधीश है, अब ऊ पनि फेरि च्याखे थापेर यसो गरेर बसिरहेको हुन्छ। किन विगत यस्तै छ, खिलराजले त्यही गरेको छ, अर्को राजले त्यही गरेको छ, अहिले सुशीला कार्कीको कुरा पनि त्यही हो। अब अर्को कानुनले दिँदैन, संविधानले दिँदैन भन्दैछ त्यो अर्को फेरि कानुन मन्त्री भएको व्यक्ति चाहिँ, अनि उनलाई चाहिँ कुन चाहिँ कानुनले दिएको छ त फेरि? अब जहाँ ल ग्रेजुएट गरेको, पूर्व प्रधान न्यायाधीश भएको, न्यायाधीश भएको, बहालवाला न्यायाधीश भएको यस्तो हुन्छ। अब हामी गणेश लामाबाट चाहिँ दीपक मनाङेबाट अपेक्षा गरिरहेको हुन्छौँ, बरु दीपक मनाङेले हिम्मत गर, हुँदैन, म त दण्ड भोग्न आएको, यो भुक्तान गरेर मात्रै जान्छु। अब दीपक मनाङे जता पनि यिनीहरू भएनन्। अब दीपक मनाङेलाई त्यहाँ पुर्याउने यिनीहरू नै हुन्, जिताउने मनाङका जनता हुन्। अब हामीले यहाँ छटपटाएर हुन्छ र? यही हो नि हाम्रो अभ्यास त। यसले गर्दा हामी राजनीतिक अराजकताले गर्दा सामाजिक अराजकता भयो अहिले। अघि पनि मैले भने नि, मेहनत गरेर पसिना बगाएर पो धनी हुने त। मेरो विचारमा जहाँसम्म मलाई लाग्छ त्यो बाटोबाट चाहिँ मिनबहादुर गुरुङ त्यहाँ पुगेका छन्। हामीलाई त्यो सह्य भएन। त्यत्रो रोजगारी सिर्जना गर्ने मान्छेलाई हामीले तस्कर भन्यौँ। चन्द्र ढकाललाई छोडेनौँ, चन्द्र ढकालको प्रतिनिधि अरे अहिलेको एउटा मन्त्री चाहिँ त्यो भयो बरु हामीलाई, तर चन्द्र ढकाल भएन। अब तपाईँ के गर्नुहुन्छ? हामीले अपनाएको गन्तव्य नै यस्तै छ, भोग्नुहोस्।
अब भोग्दै जाँदा कहाँसम्म भोगिने कुराहरू हो। खैर, केपी शर्मा ओलीले अलि अगाडिसम्म जाँच आयोगसँग अनेकन टिका टिप्पणी गर्दै थिए, अब चाहिँ जवाफ चाहिँ दिने भन्ने खालका कुराहरू आए। रमेश लेखक त जवाफ पनि दिन पुगे। डाक्टर साहब, अब राजनीतिमा यस्तो सुरुमा एक खालको देखाउने, पछि चाहिँ त्यही हुन्छ कि त्यो अडानमा लिन नसक्ने हो कि होइन, घिचुकमा हाने पछाडि त्यो पनि ठाउँमा आउने परिस्थिति हो डाक्टर साहब?
यो त कस्तो भने अब present is the most important time भन्ने उसले हामीले 3 क्वेसन भन्ने प्रोज भन्ने एउटा किताब थियो, त्यसमा पढेका थियौँ कि प्रेजेन्ट is the कुन चाहिँ समय महत्त्वपूर्ण हो भन्दा त जस्तो प्रेजेन्ट अहिले मैले चाहिँ केही कुरा भन्नु छ, तपाईँलाई केही कुरा सोध्नु छ भने this is the most important time हो कि होइन? अब हामी सक्यौँ अन्तर्वार्ता, ओ यो सोध्नु पर्ने रहेछ, मैले पनि ओहो यस्तो उत्तर दिनुपर्ने रहेछ भने त्यसको के महत्त्व हुन्छ र? अब ओलीहरूलाई केही गर्नु थियो भनेदेखि फलाम तातेकै बेला गर्नु थियो, गरेनन्। उनीहरू भागी भागी लुकी लुकी हिँडिरहेको थिए, गरेनन्।
जब उनीहरूले आफूलाई चाहिँ पुनर्स्थापना गरे, तङ्ग्रिए, आफै चाहिँ धम्की दिन थाले, महाधिवेशन गरे, नवीन नेतृत्वको रूपमा आए, अब बेला बितिसक्यो, तपाईँ अब केही पनि गर्न सक्नुहुन्न। अब यो चाहिँ के कुराको हो भनेदेखि अब सुशीला कार्की पनि केही दिन कि पाहुना हुन्, उनले पनि त्यहाँबाट बाहिरिनै पर्छ
भनेर बालुवाटारमा बोलाएको बेलामा यो त घरै तपाईँहरूको हो, म त यो चुनाव गर्न मात्र आएको
अब अर्को उपाय छैन होइन। अब बरु दुर्गा प्रसाईले म गृहमन्त्री लेभलमा कुरा गर्दिनँ, मेरो केटो पठाइदिन्छु, मेरो कुरा त प्रधानमन्त्री लेभलमा मात्रै हुन्छ भनेर बरु उनले स्ट्यान्ड राखेरले यी ल्याङ्ग्रा त जगदीश खरेललाई ढोग्न पुगे भन्ने छ। अब त्यो किन त भन्दा हामीलाई पनि केही नगर, तिमीहरूलाई पनि केही गर्दैनौ, यो त काले काले मिलेर खाउँ बालेवाला कुरा भयो। किनभने भोलि भनौँ न अब यिनीहरूले भन्यो सात बुद्ध के के भन्दै हुनुहुन्छ, त्यो अनुसारै चिज गयो भनेदेखि अर्कै कुरा हो, होइन भनेदेखि त पालो त फेरि आउँछ भोलि, कहिले सासूको कहिले बुहारीको, होइन। किनभने रातको रात त पृथ्वी सकिने होइन, फेरि दिन आउँछ रातपछि। लामो होला रात, कठिन होला रात, तर घाम त झुल्किन्छ, त्यो यिनीहरूलाई थाहा छ। त्यसकारण मैले भने यी कुराहरू तात्विक होइनन्। तात्विक कुरा चाहिँ के हो भने हाम्रो समाजलाई चाहिँ उल्लेखनीय रूपमा हामीले बदलावतिर लैजानै पर्छ। यसको लागि औद्योगिकरणमा जानु पर्यो, उत्पादन र उत्पादकत्व बढाउनु पर्यो। मेहनतीले मात्रै अब भनौँ न मन्त्री हुने कुरा, मन्त्री हुने बाटो के हो त नेपालमा? त पकेट मारलाई पनि मन्त्री बनाइदियो हुने स्थिति। मन्त्रीको कुनै इज्जत भयो त अहिले देशमा? अब यसको जिम्मेवारी कसलाई दिने? सर्वसाधारण दिने, मतदातालाई दिने? स्वागत नेपालले भनेको छ नि त हाम्रो प्रधान न्यायाधीशलाई, कस्तो डार्केस्ट कमेन्ट गरेको छ त। किनभने न्यायाधीश सबैभन्दा ठुलो चरित्रवान आदर्शवान हुनुपर्छ भन्ने विश्वव्यापी मापदण्ड हो। भनेपछि उनीहरूले चाहिँ विधिको शासन, संवैधानिक व्यवस्था, चारित्रिकता, न्यायशीलता, विवेकशीलता व्यवहारबाट देखाउनु पर्ने पात्र भनेका चाहिँ उनीहरू अरे क्या। अब उनीहरू नै यस्ता भइदिए हाम्रो देशमा, राजनीतिज्ञहरू त त्यस्ता भएकै थिए। अब हामी कर्मचारीबाट, पुलिसबाट, फलानुबाट आदर्शको अपेक्षा गरिरहेका छौँ, तिनीहरू त आदर्शको लागि नै छैनन्। आदर्शको बाटोमा हिँडाउने त चाहिँ कि राजनीतिले हो कि न्यायले हो कि व्यवस्थापिकाले हो, अब छैन। अब हामी गिरिबन्धु गिरिबन्धु भन्छौँ, गिरिबन्धुमा केपी ओली एउटाको जिम्मेवार, सिङ्गो हाउसको संलग्नता छ त्यसमा। अब तपाईँ हाउसलाई के गर्नुहुन्छ अब आएर? जस्तो त्यो कुलिङ पिरियडमा आयो नि त कुरा, तपाईँ के गर्न सक्नु त्यसमा? त्यो त सुप्रिम पावर हो, त्यो त तपाईँ त्यसलाई केही गर्नै सक्नुहुन्न। कि अदालतले लखुवा लाउनु पर्यो, ऊ मिली भगत छ। त्यसकारण समग्रमै हामीले बिगारिराखेका छौँ। यसलाई कसरी सुधार्ने भन्ने प्रश्न हो। अब यसबाट हामीले शिक्षा लिने हो भने मौका छ पनि। त्यसै कारण मैले भनेको छु समाजवाद होइन भने मृत्यु। समाजवाद भनेको सुध्रिने, मृत्यु भनेको सकिने। तपाईँ सकिने कि सुध्रिने, दुईवटा बाटो मात्रै छ तपाईँसँग। कि तपाईँ सकिनुहुन्छ कि तपाईँ सुध्रिनुपर्छ। मेरो भनाइ चाहिँ के भने हामी सुध्रियौँ न, पुर्खाले यत्रो मेहनत गरेर यो देश जोडे, हाम्रा लागि यो धरती बनाइदिए। अब अहिले हाम्रो होडबाजी के छ? कसरी यो देश छोड्ने, 11 पढ्ने लागिहाल्ने, अमेरिका जाने, भएन भने युरोप जाने, अन्त्यमा खाडी जाने, मलेसिया जाने। के हुन्छ भने नि त्यहाँबाट 20 लाख कमाउनुहुन्छ, यहाँ एउटा बिचौलिया बसेको हुन्छ दलाल, त्यसले नै खाइदिन्छ, कहिले फर्काउँदैन। हिजो एउटा असमतिर गएको थिएँ, एउटा व्यावसायिक व्यक्तिले जबरजस्ती उकालो माथि मलाई उसको एउटा व्यवसाय रहेछ सानो त्यहाँ एउटा यो भाँडाकुँडाको, अनि गरेपछि के के जाति राजनीति, यही त हो नेपालमा, राजनीतिभन्दा अरू जानेकै हुँदैन यहाँका मान्छेले, जो पनि राजनीतिक कुरा गर्छ, के होला कसो होला भन्ने क्रममा सहकारीले मलाई यस्तो बनायो, डाक्टर साहब 2 करोड डुबिसकेपछि भाइकै उमेरको चाहिँ जम्मै कपाल फुलेको छ। कसरी कपाल फुल्यो त भन्दाखेरि 1 बजेदेखि निन्द्रा लाग्दैन, ननिदाएपछि कपाल फुल्दो रहेछ भन्छ। अब यो अर्काको खाएर फिर्ता नगर्ने, सम्पर्कमा नआउने हरामीहरूको अनुभव मलाई पनि छ क्या। तपाईँलाई चाहिँ मैले सहयोग गर्ने, त्यस बापत मैले चाहिँ पीडित हुनुपर्ने भनेपछि यस्तो मान्छे कसरी सुध्रिन्छ त?
जसले सहयोग गर्यो ऊ आफै तनावमा पर्यो।
हेर्नु त, त्यो गोङ्गोमा एउटा चट्टै काटिदियो नि एउटा हरामीलाई। हत्या त अपराध हो नि, मान्छेको ज्यान लिनु त अपराध हो नि, तर उसँग कुनै विकल्प थिएन। व्याप्त छ के समाज। त्यस कारण कतिपय के भन्थे भने मलाई, डाक्टर साहब यो विदेशमा गएर मिहिनेत गरेर कमाउनेहरूले आफ्नो श्री सम्पत्ति आमाको नाममा पनि नराखुन्, दाजुभाइको नाममा पनि नराखुन्, स्वास्नीको नाममा पनि नराखुन्।
यो वार्न गराइदिनु पर्यो, पटक पटक भनिदिनु पर्यो भनेर मलाई फोन आउँछ क्या। किनभने मलाई बर्बाद गराए, आमाको नाममा राख्यो आमाले नै लुटिदिने, बाबुको नाममा राख्यो बाबुले नै लुटिदिने, त्यो भएन भने अंशको मुद्दा लाग्ने, स्वास्नीको नाममा राख्यो फर्केर आउँदा स्वास्नी पनि छैन सम्पत्ति पनि छैन, ऊ अफगानिस्तानमा इराकमा चाहिँ पसिना बगाइराखेको छ। हाम्रो समाज त यहाँ छ नि त, किनभने आदर्श च्युत भयो, राजनीतिले बाटो बिरायो, स्वास्नीहरू रातारात राष्ट्रपति हुने, सालीहरू राष्ट्रिय सभामा जाने, मेनपावरको दलाल राजदूत हुने। आज हेर त देशको स्थिति के भयो, विश्वव्यापी रूपमा काहीँ पनि हाम्रा राजदूतहरू छैनन्। अब 5 करोडमा राजदूत पद किनेर गएको छ, छोड्नु भने छोड्नै सकिँदैन, उसको पनि कपाल फुल्यो होला बिचरा। अनि त के छ, ऊ सिंहदरबारको पटाङ्गिनीमा घाम तापेर यस्तो ठाउँमा आज देशलाई पुर्याए यिनीहरूले। त्यस कारणले यहाँबाट कसरी सुध्रिने, के गरी यसलाई चाहिँ पुनर्भाष्यकरण गर्ने र एउटा सच्चरित्रताको बाटो लिने। हिजोका मान्छेहरू कस्तो नैतिकवान हुन्थे, उकालोमा पानीको घैला राखिदिन्थे, चौतारो पार्टी बनाउँथे, श्रमदान गर्थे, हरेक दसैँमा बाटो सफा गर्थे। अहिले हेर्नु त हरेकको एउटा आँखा चाहिँ कसरी सार्वजनिक जग्गा मिच्ने, कसरी बाटो मिच्ने, बरन्डामा केरा खाने, सडकमा फोहोर फालिदिने। हेर्नु त काठमाडौँ सहरको अनुहार, त्यो चार खालको बाटो, आज पनि म त्यही बाटो आएको, हेर्नु त त्यहाँ बाटो मिचेको कत्रा कत्रा घर छन्, हेर्नु त बाटो सबैले ऊ त्यो चार खालको कुरा गर्दाखेरि टर्निङको जुन त्यो रामचन्द्र बाल भन्ने मन्दिर छैन, वडा अध्यक्षले नै प्रपञ्च गरेर गोद्न आँटेको रहेछ। अनि त्यहाँ नागरिकहरू उठेर अदालतमा मुद्दा छ, अदालतले कहिल्यै फैसला गर्दैन, त्यो पक्का छ। अब त्यहाँ स्थानीयवासीहरू के भन्थे भनेदेखि नगरपालिकाले चाहिँ सार्वजनिक मन्दिर र जग्गाहरूको बचाउ गर्नुपर्नेमा ऊ मिलीभगत गरेर धुत्ने र लुट्नेमा छ। भनेपछि अब नगरपालिकाबाट, सरकारबाट, राज्यबाट, न्यायपालिकाबाट कसरी देश बचाउने भन्ने ठाउँमा आज हामी आइपुग्यौँ। अब बच्छ यो बचाउनको लागि ऊ त्यहाँ जिम्मेवारी लिएर बसेको छ, उसबाट बचाउनु पर्ने चुनौती सर्वसाधारण छ भने बच्छ त यो। अब सिंहदरबारको चाहिँ अथवा पार्लियामेन्ट हाउसको गोलीकाण्डको कुरा यही हो नि त, त्यसलाई
त्यो आन्दोलनको जुन त्यसको त्यो एक नम्बर बुदामा तिनीहरूले जुन त्यसको स्वामित्व लिए नि डाक्टर साहब, अब त्यसबाट उठेका प्रश्नको जवाफ पनि उनीहरूसँगै हुने भयो होइन, रवि बालेन समूहसँगै अथवा त्यही राजपासँगै।
अब त्यो दुनियाँले नै निरूपण गरोस् न। अब हिजोसम्म त यो लुसिफर हो, आफै आगो लाग्यो, अब रोहितले त भनेका थिए कसलाई आगो लगायो भनेर भनेकै थिए नि। त्यसपछि सेनाको आवाज आयो, त्यो चाहिँ बालेन शाहसँग ठ्याक्कै मिल्यो। रवि लामिछानेलाई त्यहाँबाट बाहिर निकालियो। सेटिङमा भन्ने कुरा पूर्व प्रधानमन्त्रीले नै भने, हामी चाहिँ सेटिङमै तिमीले थुनेका हौ पनि भन्थ्यौँ। सारा कुरा त त्यसलाई मिलाएर हेर्नु पर्यो, किनभने एउटालाई मात्रै भनौँ झम्टी हाल्छन्, खबरदार भनिहाल्छन्। सामाजिक फाँसीवादको कुरा मैले अघि पनि गरिहालेँ, तर मिलाएर तपाईँले बुझ्नु न
जनताले पनि यो विषय मिलाएरै बुझुन्। तर अब डाक्टर साहब यी तमाम कोणबीच अब हुन त शङ्कर पोखरेल लगायतले स्ट्याटस पनि लेखेका छन् हिजो त्यो चाहिँ सिंहदरबार जलाएको यो त्यो भनेर। उनीहरू फेरि 24लाई अलि बढी फोकस गर्छन्, 23को घटनामा उनीहरू अलि त्यति आउन पनि चाहँदैनन्, आफ्नो केही कोणबाट पनि होला। नेपालको राष्ट्रिय राजनीतिमा अबको दिनमा देखिन सक्ने प्रभाव डाक्टर साहब, हिजोको दिनमा चाहिँ खास गरिकन केपी शर्मा ओली र प्रचण्डले एक खालको सम्मति गरे, 74को चुनावमा उनीहरू गए र म्यासिभ बहुमत पनि त्यहाँ प्राप्त गर्न सकेका थिए। तर सत्ता र त्यो पदभित्र खास गरिकन पार्टीभित्रको झगडा दुवै आफै हत्याउन खोज्दाखेरि त्यो दीर्घकालिकता हिँड्न सकेन। अहिले चाहिँ सुरुमै एउटाले सरकार मात्रै हेर्ने, एउटाले पार्टी मात्रै हेर्ने भन्ने कोणबाट जाँदाखेरि यसले आगामी दिनमा जनताबाट त्यसको स्वामित्व ग्रहण गर्दै हिजोको जसरी नेकपाले राम्रो बहुमत ल्याएको थियो त्यो परिस्थिति सिर्जना गर्न सक्ने अवस्थाहरू हुन सक्छ डाक्टर साहब?
होइन। अब त्यो त उनीहरूको प्रतिबद्धता र इमान्दारितामा भर पर्छ
फेरि दुवै इगोसेन्ट्रिक नेता छन्।
होइन, त्यतातिर हामी नजाउँ, उनीहरू कस्ता छन् भन्ने विषय हामी नगरौँ। किनभने जस्तो रवि लामिछानेको कुरा गर्दाखेरि उनी जेलबाट निस्केको एकै हप्तामा यो माहौल त खडा गरे नि, उनीसँग खुबी त रहेछ नि। अब यो उनको खुबीबाट भएको हो कि यो प्रायोजित हो, प्रश्न त यो हो नि त। त्यस कारण उनीहरू कस्ता छन् के छन् भन्नेतिर नजाउँ, हामी केतिर जाउँ त भनेर भन्दाखेरि यसले साँच्चै सुपरिणाम ल्यायो भने सिद्धियो क्या, हामी बिर्सिदिउँ यो सबै कुरालाई। र हामीले सबै दलहरूलाई यसरी नै सुविधाको लाभ दियौँ, तर परिणाम जहिले पनि घातक भयो। उनीहरू बिराउने अनि हामी त्यसलाई भुक्तान गर्न बाध्य हुने। हाम्रो त निमुखो नेपाली जनताको त केही पनि दोष छैन नि। अब हामीले हाम्रो यो त मलाई लाग्छ यो इतिहासको विरासत पनि होला र इतिहासप्रति हामीले गरेको बेइमानीको दण्ड पनि होला क्या यो। अब राजाहरूले देश जोडे, पूर्वाधार दिए, कल कारखाना खोले, हामीले त्यो जम्मैलाई गाली गरेर चाहिँ समय बितायौँ। भारतलाई गाली गऱ्यौँ, चिनलाई गाली गऱ्यौँ, अमेरिकालाई गाली गऱ्यौँ, होइन? अनि तीको बाटो कुरेर चाहिँ पेट पाल्यौँ। अब सबैलाई थाहा छ नि, चिनले बनाएका पूर्वाधार जति सिद्ध्याउने भनेको चिनसँगको बैरभाव हो भन्ने कुरा त क्लियरै छ नि। त्यसो भने चिनले हामीलाई किन मद्दत गर्नुपर्ने? कोदारी राजमार्ग किन बनाइदिनु पर्ने? पार्लियामेन्ट हाउस किन बनाइदिनु पर्ने? एउटा जङ्गबहादुरले बनाएको दरबार हाई स्कुल पनि आफू थामेर खान नसक्ने हरामीले पनि लोकतन्त्र गुड्डी हाँकेर हुन्छ। तर अमेरिकाको पनि र चिनको पनि होडबाजी थियो अरे के दरबार हाई स्कुल कसले बनाउने भनेर। हामीलाई लाजै लाग्दैन। हिजो पनि म असनको बाटो अघि पनि भने नि, असन यसो मेरो अलिकति समय भयो, न्यु रोड हुँदै असनबाट अगाडि बढ्नु पर्यो भनेर चाहिँ म पैदल आइरहेको थिएँ। अब बालेन शाह सुरु हुँदा पनि असनमा कोतर्दै थिए, अहिले पनि कोतर्दै रहेछन्। त्यही हो कुरा त। हाम्रो त बनाउने भत्काउने, बनाउने भत्काउने, कमिसन गोजीमा हाल्ने, पेट पाल्ने, चुनाव उठ्ने, जित्ने, हार्ने, यसैमा हाम्रा चाहिँ 70-80 वर्षहरू बितेर गए नि त। हेर्नु त ल, काठमाडौँको अहिले तपाईँ महाराजगञ्जपट्टि जानुहोस्, डङडङ्गी धुलो उडिरहेछ अहिले काहीँ पनि। किनभने कल कारखाना खोल्नु पर्यो, रोजगारी बढ्नु पर्यो, उत्पादन र उत्पादकत्व बढाउनु पर्यो, त्यसपछि मात्रै तपाईँको जीवन पद्धतिमा परिवर्तन आउँछ नि। तात्विक कुरा त यो हो नि त। आजभन्दा 60 वर्ष अगाडि साउथ कोरिया र हाम्रो तुलना गर्दा उनीहरूको भन्दा हाम्रो स्थिति राम्रो। ब्रिटिस कालमा पाउन्डभन्दा बलियो पैसा हाम्रो अरे राणाकालमा। अब अहिले $1 अमेरिकीको कति नेपाली भन्नु त
140 41 छ,
45 हुनुपर्ने हो।
जस बढिरहेको छ, अब पुगिसक्यो होला।
कागज जति पनि भएन नि हाम्रो पैसाको भ्यालु त। सुनको दाम हेर्दा हेर्दै 3 लाख पुग्न आँटिसक्यो। अब हामी हिम्मत गरौँ, सुन नलाए हुँदैन भने नि, सुनै लाउनु पर्ने के हो भने नि।
फेरि बिहेमा त त्यो पुरै थोरैले पुग्छ र टन्नै घचक्कै बसिने गरेर।
अनि त्यति पनि निर्णय गर्न सक्दैनौँ हामी, किन हामी ट्रान्सफर्मेसनतिर छैनौँ। समाज बदलिनु पर्यो नि, उपभोक्ताहरूको संस्कारमा पनि परिवर्तन आउनु पर्यो। त्यहाँ मुस्लिम कन्ट्रीहरूमा भन्छन् अरे क्या, मलाई अस्ति एउटाले भन्दै थियो, किन मुस्लिममा समृद्धि आयो, किन हामीमा चाहिँ विपन्नता आयो भनेर भन्दाखेरि उनीहरू सेतो लुगा तलदेखि त्यो देखिरहेको हुन्छौँ नि हामी। त्यहाँको के अरे यो कतारको अमिरले चाहिँ तलदेखि माथिसम्म एउटा भ्याङ्लो जस्तो सेतो मात्रै लगाएको हुन्छ, सिद्धियो। दारी पनि काट्नु पर्दैन, दारी पालिरहनु पर्यो, त्यहाँ पनि खर्च हुँदैन, सुट पनि फेर्नु परेन, टाई पनि लाउनु परेन, स्वतः मितव्यता भयो नि। उही चिनमा चाहिँ माओकोट भन्थे नि, यो किमजुङ उनको बाउले, किमजुङ उलले चाहिँ एउटै दोहोरा कोटमै 25 वर्ष बिताइदिए भनेर भन्थे क्या। मितव्यतासँग सम्बन्धित छ नि त। हाम्रो यहाँका भुटानको झोलादेखि ब्रान्डेडभन्दा तलको कपडै लाउँदैनन् भनिरहे, माओवादीहरूले नि भनिरहेछन् नि, तिनी लेखनाथ न्यौपानेले नि भनिरहेछन्। चप्पल लाएर आएका हामीहरू 5 लाखको चाहिँ कोट लाएर हामीलाई चाहिँ सर्वहाराको अर्ती उपदेश दिने गर्छन्। नाङ्गोको सत्य हो नि त्यो। त्यसकारण मितव्यतापूर्ण सोचाइ हुनु पर्यो, उत्पादन र उत्पादकत्व बढाउनु पर्यो, श्रमशील हुनु पर्यो, पसिना बगाउनेको प्रतिष्ठा हुनु पर्यो, इज्जत हुनु पर्यो। त्यो सब केही नै छैन। अनि कसरी हुन्छ तपाईँले भने जस्तो? छाडा अराजक दिनुहोस्, कस्तो प्रोफेसरको कत्रो इज्जत थियो, सचिवको कत्रो इज्जत थियो, हिजो राजदूतहरू कस्तो इज्जत थियो, सांसदहरू नै आउँदाखेरि कत्रो इज्जत पाउँथे, नेताहरूको त बाफ्रे कत्रो इज्जत थियो, नेताहरूलाई कत्रो सम्मान गर्थ्यौँ हामीहरू। हेर्नु त अहिले नेता आयो भने थुक्छन् मान्छेले, उनीहरूलाई लाजै लाग्दैन। त्यही चाहिँ मसान घाटमा अहिलेको यो सात बुँदा उभिएको त हो नि।
किनभने आफ्ना नेताहरू घिन लाग्दा घृणा त अब प्रचण्ड भनेपछि मान्छे घिनाउने भयो नि त, केपी ओली भनेपछि थुक्ने भए, नेता त एउटा चाहियो। खोज्दै जाँदाखेरि त उनीहरूले यता बालेन शाह फेला पारे, उता रवि लामिछाने फेला पारे।
उता वामदेवको पनि एक खालको गुनासो आइरहेको थियो, गीत सित बज्दाखेरि चाहिँ मान्छेहरू हाइवे गर्ने ताली बज्ने, म यहाँ बोल्न आँटेको छु न ताली बजाउँछन्, कुर्सी नै छोडेर हिँड्ने भनेर वामदेवहरूले चाहिँ
धन्न झट्टी त हानेनछन् होइन, सुन तस्करी गर्ने होइन वामदेवहरू हिजो एयरपोर्ट खुल्ला गरेको होइन लोकेन्द्र बहादुर चन्दको पालामा, यही त हो नि वामदेव भने। 35 दिनमा अच्युत कृष्ण खरेललाई लखेटेको होइन, के का लागि त भन्दा एयरपोर्ट खुल्ला गर्नको लागि। अनि वामदेवको भाषण कसले सुन्छ? चिनिसके मान्छेले वामदेवलाई। त्यहाँ त उनीहरू अब रवि लामिछाने हेर्छन्, त्यहाँबाट रवि लामिछानेहरू आएका हुन् नि त। उनीहरूको कारणले हामीले आज यस्ता कुराहरू बेहोर्नु पर्ने भयो र अर्को परीक्षणमा अर्को सङ्क्रमणमा देश जाने भयो। अब फेरि यिनीहरूलाई हेर्नु पऱ्यो नि कस्ता हुने हुन्, वामदेवी जस्ता हुने होला भोलि गएर। अनि भुक्तान त फेरि जनतैले गर्नु पऱ्यो नि त। यो सब वामदेवहरूले गर्दा भएको हो। अब अहिले माओवादी के भन्नु, जम्मै कोही सुन तस्करी, कोही चाहिँ यौन दुराचार, कोही चाहिँ जग्गा दलाली, कोही रक्तचन्दन भनिरहेछ सुदन किराँतीले।
त्यत्रो गरे आए, त्यत्रा मान्छे मारे, 10 वर्ष बडाङ बुडुङ गरे, अहिले लास्टमा को कता को कता अब अनेकनतिर 10तिर टाउका फर्काएर पार्टी पनि छिन्नभिन्न, पार्टी नै छैन अब अर्कैतिर, चुनाव चिन्ह पनि फेरियो, केही पनि फेरियो। अब कुन ब्रान्डले चुनाव लड्न जाने, यो माओवादी हिस्सा बोकेर जानेहरू के सोचले गरेका थिए कि तत्कालीन समयमा जे कुराहरू आएको थियो यिनीहरू आफ्नो बाटो परिचालित होइनन्, उता नोइडा बसेर यहाँ गरेका हुन्, त्यही भएर त्यसको मकसद सिद्धियो, यसको नि मकसद सिद्धियो डाक्टर साहब। यो
अब होला, तर उनीहरूले नै भन्दैछ। सुदन किराँतीले के भने भने दिउँसो दिउँसो माओवाद, राति राति रक्तचन्दन भएपछि हुन्छ त भने, त आधिकारिक व्यक्ति हुन् नि उनी। गोपाल किराँतीले के भने भने यो गण्डकीको 14 केजी, दाङको 18 केजी चाहिँ शक्ति बस्नेत र देवेन्द्र पौडेलहरूले हिनामिना गरे भने आखिर गोपालले किराँती त्यहाँ गएर फेरि टाँसिए। गोपाल उता, सुदन यता। अब उता माओवादी के अरे बाबुराम गद्दार भए भने फेरि बाबुरामकै घरतिर ए के कुरा गर्ने यस्ताको
बाबुराम भट्टराई चाहिँ डाक्टर साहब अहिलेको यो राजनीतिक यो जे बाबुराम भट्टराई इन्डियाबाट गए, त्यस पछाडि उहाँबाट यता आए पछाडि यो अनेकन कुराहरू भयो, यी खालका तर्कहरू पनि गर्छन्। तर बाबुराम भट्टराई त अलि अगाडि बालेन शाहलाई भेट्थे, उनी वैकल्पिक शक्तिहरू एक ठाउँमा हुनुपर्छ भन्दै हिँडेका, अनि त्यो कुलमान घिसिङ जो त्यहाँ चाहिँ नि बालेनहरूसँग टाँसिने खोज्दै थिए, लगेर आफू संरक्षक भएको दलतिर लगेर जोडिदिएछन्। व्यक्तिको इच्छा हो कि यो यसो ट्याक्टिस थियो डाक्टर साहब? र बाबुराम भट्टराईको भूमिका चाहिँ के देख्नुहुन्छ?
होइन।
उनी बालेनहरू एक खालको भन्छन्।
बाबुरामको अब हामी देखिरहेछौँ भारतमा बाबुराम पछाडि यो सेन्सेसन पनि भन्थे। अब फेरि कुलमान सहित फेरि यता सहका यिनीहरू त के राजनीतिक अवसरवादी हुन् बाबु, यिनीहरू राजनीतिक बिचौलियाहरू हुन्। यस्ताको कुरा गरेर समय खर्च गर्नु पनि बर्बादी जस्तो लाग्छ क्या मलाई। अब भनिगएन जनार्दनहरू प्रचण्ड क्रान्तिकारी भएन भनेर भड्किएका बाबुरामलाई टेको लाउन पुगे। अब बाबुराम चाहिँ क्रान्तिकारी हुन् त, हिजो बाबुरामलाई त्यो हालतमा पुर्याउने स्वयं जनार्दनहरू हुन्। फेरि थुन्से गर्ने पनि त्यति बेर द्वन्द्वका बेला जनार्दन नै भन्छन्। अब एको लज्जा परित्यक्ते
सारमा चाहिँ यो सबैतिर सत्ता नै प्रधानता देखियो होइन त डाक्टर साहब?
होइन। सत्ता त मान्छेको एउटा नैसर्गिकता हो, तर यो निर्लज्जताको जुन हद हुन्छ कि हुँदैन भन्ने हो। लोकलज्जा पनि त हेर्नु पर्यो। त्यो सत्ता के का लागि भन्ने हो। त्यो सत्ता आफ्ना लागि, आफन्तहरूका लागि भइदियो भनेदेखि त्यो चाहिँ चरम दुरुपयोग हो। सत्ता चाहिँ आफ्नो उद्देश्य प्राप्तिका लागि हो भने त खराबी केही छैन नि त। जस्तो महेन्द्रले सत्ता लिए मुलुकलाई पूर्वाधार दिए, पृथ्वीनारायण शाहले सत्ता लिए मुलुक जोडे, केही पनि खराबी छैन नि।
अब राजाहरूको त अब आजै एकजना राजाको, वीरेन्द्र राजाको जन्मोत्सव, अलि अब राज संस्था हुँदो त एक खालको सम्झना हुँदो, अब अहिले त त्यति चासो पनि भएन, सामन्तीलाई किन सम्झिने भन्ने खालको परिस्थिति।
होइन, सामन्तीलाई सामन्तीहरूले नै सम्झिन्छन् नि, तर अरूले धन कमाउँदा सामन्ती हुने, आफूले धन कमाउँदाखेरि क्रान्तिकारी हुने विरोधाभास चाहिँ कहिलेसम्म धान्नुपर्ने भन्ने हो। आफआफ्नो वर्ग, आफआफ्नो नेतृत्व, आफआफ्नो, मेरा गुरुहरूलाई आज बिहान मेरा गुरु एकजना थिए बिरामी भएका, उनको सम्झना आयो, त्यस्तो त भइरहन्छ नि। आफआफ्नोलाई त, आफन्तहरूलाई त हामी पनि बाबुहरूको श्राद्ध गर्छौँ, त्यो भइ नै रहन्छ नि त। तर त्यो राजाहरूको गुणगान, नेताहरूको गुणगान, नेताहरूलाई दुत्कार्ने, राजाहरूलाई दुत्कार्नेको पछाडिको रहस्य के हो भन्ने महत्त्वपूर्ण कुरा हो। त्यसरी हेर्नुपर्छ, गुणग्राही हुनुपर्छ। राजाहरूले यो देश जे, यो उनीहरूको योगदान हो, पूर्वाधार दिए यो उनीहरूको योगदान हो, त्यसलाई हामीले चाहिँ नामेट गऱ्यौँ। तुलना गर्ने कि नगर्ने भन्ने प्रश्न हो। पूर्वाधार दिने, देश जोड्ने चाहिँ जस्तो म भनिरहन्छु नि, कल कारखाना खोल्ने चाहिँ सामान्ती, अनि बन्द गर्ने चाहिँ कसरी क्रान्तिकारी त फेरि?
तालचा लगाएर पहिला जाने, त्यो विश्वविद्यालयको भिसीलाई झन्डै चाहिँ आगो लगाइदिएको छन् नि त्यहाँ संस्कृत विश्वविद्यालय जाने, तालचा लाउने, त्यस पछाडि माग पुरा भन्ने, कुट्ने, लचार पचार गर्ने, उस्तै परे जिउँदैमा आगो लगाउने, कालो बोसो छ्यापिदिइहाल्ने।
अनि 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 त्यो त कमन कुरा भयो। अब त घरैमा आगो लगाइदिने, अब ऊ झलनाथ बिराउने, झलनाथको दुलैले चाहिँ डढ्नु पर्ने, त्यो कसरी जेनजी क्रान्ति हुन्छ? हुनै सक्दैन त्यो। यो भन्ने कि नभन्ने कुरा हो। भन्यो भने आफै कोपित भइने खतरा, नभन्यो भनेदेखि सत्य कोपित हुने खतरा। कुन बाटो लिने भन्ने यो प्रश्न हो। हिजैदेखि ग्यालिलियोदेखि महान चाहिँ दार्शनिक चिन्तकहरू, राजनीतिज्ञहरू जो थिए, कार्ल मार्क्सले नै भनौँ न, कसरी लखेटिनु पर्यो त सर्वत्र। महानता राजतन्त्रको के हो भनेदेखि, तर बेलायतमा चाहिँ उनले आश्रय पाए। फलस्वरूप मार्क्सवादले सिङ्गो विश्वलाई आज पनि हल्लाइ नै रहेको छ। सत्य तपाईँलाई छेकेर सत्य छेकिन्छ त? सूर्यलाई हत्केलाले थाम्न सक्छ त? यो त सर्वकालिक छ। सूर्यको खुबी के भनेदेखि यसले काहीँ भेदभाव गर्दैन, सर्वकालिक सर्वव्यापक हुन्छ। यो आफ्नो गच्छे अनुसार तपाईँ यसबाट लाभान्वित हुनुहोस् र चाहिँ समाज कल्याणमा लाग्नुहोस्। लाग्ने कि नलाग्ने त प्रश्न यो हो। बाँकी सबै गफ हो, गफ त गर्न पाइयो नि,
डाक्टर साहब, अनि यता यी हर्क साम्पाङ चाहिँ अब उनी बालेन शाहसँग आए, मिले, के सिलाम स्वाक्का के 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 टाँस दिए, ए अब दल खोल्ने भने हामी आउँछौँ भने के गरे, त्यति बेला नि एक खालका टिका टिप्पणी गर्दा आलोचना पनि गरे। अब अहिले चाहिँ उनी सबभन्दा प्रखर आलोचक बालेन शाहको, सबभन्दा बढी गाली गरिने पात्र उनले बालेन शाह। अब विदेशी हालिमुहाली संस्थागत गर्नका लागि यो एकता भन्दै हर्क साम्पाङको यो शैली चाहिँ के हो त डाक्टर साहब?
होइन? यो पछिल्लो हो, तर पहिलो चाहिँ होइन। किनभने यस्तै किसिमको पानी बारम्बार ओली र प्रचण्डको बिचमा थियो कि थिएन? पछि के भयो त? माओवादी भनेको साँडे गोरु जस्तै हो, गोरुले कट्टु लाउँछ भन्थे केपी ओली, होइन? अनि पछि त्यही खास तोडेर हिँड्न थाले त। त्यसपछि त्यस कारणले नेपाली आम रूपमा उस्तै हुन्।
त्यसो भए यी पनि त्यसो भए यतैपट्टि अन्तिम प्रहरमा मिल्न आउन सक्ने सम्भावना।
त्यो भयो भने मलाई अनौठो लाग्दैन, तर प्रवृत्ति चाहिँ यही हो नेपालीहरूको, साँडेले गोरु लाउँदैन हो यिनीहरू। आजभोलि त कुकुरलाई सुट लगाइराखेको हामी देखिरहेछौँ, बा साँडेले पनि भोलि गएर कट्टु लाउने हो कि? केही ग्यारेन्टी त छैन नि, किन उसलाई पनि न्यानो त चाहिन्छ नि त। तराईतिरको गोरुहरूलाई त लुगा उडाइदिएको तपाईँले देख्नुभयो होला, पहाडमा यस्तो देखेनौँ हामीले, किन मान्छेले नै लाउन सक्दैन थियो। त्यस कारणले समृद्धिको आधारमा, चेतनाको आधारमा परिस्थितिहरू बदलिँदै जान्छन्। अब भोलि के के हुन्छ हेर्दै जानुपर्छ। अहिले नै चाहिँ हामीले भन्नुपर्ने कुरा के हो भने सबै मान्छे उस्तै हुन्, कार्यकारणले त्याग बलिदान गर्छन्, हामीहरू झुक्किन्छौँ हो कि भन्ने लाग्छ, तर परिणामले त्यो कुरा चाहिँ सिद्ध गर्दैन।
आगामी दिनमा चाहिँ यो तरङ्ग पछाडि खास गरिकन नयाँहरू बिचको अब एक खालको चाहिँ त्यो सम्झौता पछाडि पुराना राजनीतिक दलहरूमा त्यसले कतिको हतोत्साही बनाउने अथवा उनीहरूलाई कतिको प्रभावित पार्ने हुनसक्छ। गगन थापा समेतले चाहिँ म चुनाव लड्दिनँ भनेर घोषणा गरेको परिस्थिति हेर्दाखेरि र सातौँ पटक चुनाव जितेर आइसकेका शेरबहादुर देउवा अब अन्तिम पटक साथीहरूले कर गरिहाले भन्दै आठौँ पटक चुनाव लड्ने यो तयारी हेर्दाखेरि चाहिँ त्यो प्रभावित त्यो नतिजा चुनावी चाहिँ कतिको हुन सक्ने देख्नुहुन्छ?
होइन, त्यो त तपाईँहरूको यो पुस्तान्तरण र यो नयाँ पुरानोको सिद्धान्तमै मेरो भिन्न मत छ। उमेरले तपाईँ कति यङ हो, कति कनिष्ठ हो, कति वरिष्ठ हो हुँदैन। तपाईँको सोचाइ, तपाईँको जागरुकता र तपाईँको सक्रियताले तपाईँ कनिष्ठ हो कि वरिष्ठ हो भन्ने कुरा हुन्छ भने चाहिँ अब नयाँ र पुरानो पनि त्यही हो। तपाईँले भर्खर उदाउनु भयो तर संस्कार तपाईँको पुरानो भयो भने तपाईँ नयाँ होइन। तपाईँ हिजै उदाउनु भयो तर तपाईँको चिन्तन नवीन हो भने तपाईँ नै नयाँ हो। जस्तो अब अहिले शेरबहादुरको तपाईँले कुरा गर्नुभयो, यहाँ रवि लामिछानेको दाई चाहिँ काठमाडौँको मेयर क्लेम भनेर मैले सोसियल मिडियामा भनेको कुरा त उही हो नि त।
नयाँले यो गर्दा चाहिँ परिवारवाद नहुने, पुरानोले त्यो गर्दा चाहिँ नभए नछुने त भएन। स्वास्नी जम्मैका स्वास्नी हुन्, उत्तराधिकारित्व जम्मैको उत्तराधिकारित्व नै हो। अब मेरी स्वास्नीले गर्दा चाहिँ परिवारवाद हुने, तपाईँको स्वास्नीले गर्दाखेरि चाहिँ क्रान्ति हुने भन्ने कुरा त हुँदैन होला। त्यस कारणले म यसमा नै अब रिफ्रेसमेन्ट र पुनर्भाष्यकरण गर्न चाहन्छु। अब नयाँ पुरानो उमेर यस्ता कुरा मैले भनिरहेको थिएँ, गगन थापा सुशील कोइराला अनि माधव कुमार नेपालभन्दा योगेश भट्टराई भन्ने भाष्य म मान्दिनँ। जति गरे पनि माधव कुमार नेपालमा अलिकति सादगी छ, जति नगरे पनि गगनभन्दा सुशील कोइराला सादगी हुन्। म यो कुरामा डन जस्तै छु।
त्यो भन्दा पनि यो चुनाव नै कोही चाहिँ डराएर भाग्ने, कोही चाहिँ होइन चुनाव लड्न त छोड्नुहुन्न भन्ने प्रवृत्ति।
होइन, त्यो नाटक हो समानुपातिकमा। अब तपाईँ भने कुन चाहिँ एउटालाई एक नम्बरमा ईश्वर पोखरेल, यो यिनीहरूलाई बिच्न यो नाटक हो।
ईश्वर पोखरेललाई एक नम्बर चाहियो अरे।
यो जिन्दगी एक नाटक है, एउटा गीत थियो नि, यो नाटक जस्तै हो। यिनीहरूले जिन्दगीलाई नाटक जस्तो बनाए
राजनीति पनि त नाटक जस्तै भयो। अब शेरबहादुर देउवा अब पार्टीभित्र चाहिँ उनी हेर्दाखेरि अब आलङ्कारिक प्रवृत्तिको कार्यवाहक अर्कालाई दिएको, तर पावर जति सबै अब गगन थापा नि भनिरहेको थिए, अब सभापतिले सबै आफूसँग उ गरेर चलाइराख्नु भएको छ।
हो। त्यसै कारणले जिन्दगीलाई राजनीतिलाई नाटककै रूपमा अभिनय गर्ने कि समाज रूपान्तरणमा प्रयोग गर्ने भन्ने तर्क मैले बारम्बार गर्ने कारण यो थियो। अब हिजैदेखि हो नि, अब काङ्ग्रेसमा वास्तविक पावर बीपीसँग हुन्थ्यो, बीपीका पालामा कार्यवाहक अध्यक्ष कृष्णप्रसाद भट्टराई हुन्थ्यो, यही होइन कुरा। अहिले पनि काङ्ग्रेसमा त्यही नै छ, वास्तविक पावर देउपासँग छ होइन, सिद्धान्त त वास्तविक पावर आर्जुसँग छ, अनि परिधान चाहिँ पूर्णबहादुर खड्का भनेका छन्। सबै नाटक हो, निर्लज्जता हो। त्यसले नयाँ नयाँ भनेर यो नयाँलाई खोजी गर्नुपर्ने कारण, त्यस कारण यसको जिम्मेवारी यिनीहरूलाई जान्छ मैले भन्ने कारण यो हो। सिंहदरबार जलाएको त यिनीहरूले हो, तर जल्ने पृष्ठभूमि बनाउनेहरू उनीहरू हुन् भन्ने कारण चाहिँ यो थियो मेरो।
हो, त्यो पृष्ठभूमिमा जसरी सिंहदरबार जल्यो त्यो आन्दोलन गर्दाखेरि त सबै काङ्ग्रेस, एमाले, माओवादी यी सबैका जेनजीहरू पनि थिए होलान्, अनेकन अब को कसका कता कता कार्यकर्ता थिए, अनेकन कुराहरू त्यो छानबिन समितिले पनि आउला। 84 अर्ब बराबरको क्षति भएको सरकारको त्यो प्रतिवेदन सार्वजनिक भएछ त्यो 36 घन्टामा। अब बालेन र रासोपाले यो आन्दोलनको अपनत्व लिए भनेपछि यसको त्यो जिम्मेवारी उनीहरूले लिने कि नलिने, ठुलाहरूले चाहिँ जो जसरी पेलिरहेछन् यो भन्ने कोणबाट कि उनीहरूले चाहिँ उनीहरूको कारणले सिर्जना भएको भने उनीहरूले पनि त्यसको हिस्सेदारी हुने कि नहुने त डाक्टर साहब?
अनि यो त गौण कुरा भयो, नैतिक कुरा भयो यो होइन, त्यो त इतिहासको एउटा सामग्री भयो होइन। किनभने यस्ता भइआएको माओवादी पाला नै 94 अरब क्षति भयो भन्ने त तिर्यो त माओवादीले, त्यो बेकारको कुरा हो। तर हामीले जस्तो भनौँ न 84 अरब तपाईँले भन्नुभयो, 21 अरब त मिनबहादुरकै क्षति भएको भन्ने छ। यो विशाल समूहको कति भयो होला, यो चन्द्रागिरीको,
एउटै होटल 8 अर्बको गयो भनेर त आइरहेकै
अनि कहाँ यो यस्ता जाब हावादारी कुराहरू हुन्, यिनीहरू केही कुरा होइनन्। 3.6 3 खरब 50 अरबको त सुरुदेखि नै आकलन गर्दै आएका थिए। दुर्गा प्रसादले 26 खरब भनेका छन् होइन। अब राष्ट्रव्यापी रूपमा कति खरब हो? अब होटलको मात्रै 50-60 अरबको क्षति भन्ने छ नेसन वाइड। पोखरामा मात्रै 65% चाहिँ संरचना ध्वस्त भएको भन्ने छ। एउटै होटल 1 अरबको भन्थे त्यहाँ साथीहरू। त्यस कारणले सबै मिसलिडिङ हो, तर यसमा केही पनि हुँदैन। जल्यो नि 7 सालमै जल्यो, 36 सालमै जल्यो, माओवादीले कै पालामा जल्यो, अहिले पनि जल्यो, जलेको जले हुन्छ। तर यसको दण्ड, यस बापत यसलाई भुक्तानी गर्नुपर्ने कसले त भन्दा यो राष्ट्र र के हुन्छ, सबै ऋण कसले बोक्नुपर्छ? सबै जल्यो त कसको जल्यो? जनताको जल्यो होइन, राष्ट्रको जल्यो। भुक्तान कसले गर्नुपर्छ? राष्ट्रले गर्नुपर्छ। यो गर्नु पाइन्छ कि पाइँदैन भन्ने मात्रै प्रश्न हो। यति अरब उति अरब कसले जिम्मेवारी लिने नलिने, अन्त त कसले लिन्छ त यो? जस्तो उनीहरू के भन्छ, नरसंहार गर्नुहुन्छ भने जलाउनु किन हुँदैन भन्छन्। अघि तपाईँले नै भन्नुभयो 23 गतेको कुरै हुँदैन, 24को मात्रै हुन्छ। अब 23 किन भयो त भन्ने कुरा हुन्छ। फेरि कसले गर्यो त 23? स्कुली बच्चा भन्छन्, पार्लियामेन्ट हाउस हान्न गएका छन्, मिल्यो त कुरा। तपाईँ त्यो भन्नुभयो, ए तँलाई देखाइदिन्छु भन्छन्, अनि तपाईँ के उपाय छ यसको?
यो दो बाते भन्ने सरदारजीहरूको एउटा उखान हुन्थ्यो नि, यो दो बाते जस्तै हो, कहिले पनि सकिँदैन, बरु हामी अन्तर्वार्ता सक्यौँ भने त्यो राम्रो हुन्छ।
अब यो कोणबाट नसक्दा पनि डाक्टर साहब, अब यो त केपी शर्मा ओलीले भोलि त्यो बयान दिँदै गर्दाखेरि अब उनलाई चाहिँ अहिले जसरी उनको एउटा दृष्टिकोण थियो त्यो आयोगसँग अब बयान दिन रेडी भएको अवस्था, हिजै रमेश लेखक पनि नदिने भन्ने खालका कुराहरू थियो, अब उनी गएको अवस्था, त्यसले चाहिँ त्यो कुराकानी र पछिल्ला केही बाक्ला भेटघाटहरू, त्यसले चाहिँ अब कुराकानी मिल्ने अनि यो स्थानहत पनि अब त्यो यसो जवाफ पठाइदिइसके फुकाउने र अन्तिममा अब यो चाहिँ विशेष परिस्थिति बस भनेर टुङ्गाउने, यो दिशातर्फ गएर चुनावतिर जाने भन्ने वातावरण सिर्जना हुन लाग्यो डाक्टर साहब।
होइन, यो त प्रायोजित र परिपक्वतातिर गइराखेको।
अन्तिममा चाहिँ
यहाँसम्म उनीहरूले ट्रायल गरे, सारा गरे, आफ्ना जति पनि कुण्ठाहरू थिए सबै पोखे फ्याँके, सबै कुल डाउन भयो नि त। अब चाहिँ प्याचअप गर्ने हो, आफ्नो सुनिश्चितता गर्ने हो, जीवन चलाउने हो। जनता मात्रै भेडा हुने कुरा हो, यो मुलुक मात्रै ठगिने कुरा हो। यसको सार चाहिँ यो हो। अब कहिले गयो, किन गयो, आजसम्म किन गएन, आज किन गयो, त्यो सबै गफको लागि हो। यो गजडी गफ जस्तो, यसको केही अर्थ छैन।
होइन, अब त्यत्रो पहिला चाहिँ अडान लिने, पछि चाहिँ त्यो अडानै छोड्ने भनेपछि त्यो एक खालको झुक्याउने कायदा जस्तो भएन कि राजनीतिमा यस्तो हुन्छ?
अनि त्यो त त्यही हुन्छ नि त राजनीतिमा। राजनीतिमा जे भनिन्छ त्यो गरिँदैन, जे गरिन्छ त्यो भनिँदैन भन्छु नि म।
त्यसो भए चुनावमा पनि एमाले अब अन्तत घिसारिएर भए पनि आउने रहेछ।
अनि त्यो त उसले समानुपातिक बन्द सूची तयार पारेपछि हेर्नु भएन आज रातिको, अनि के कुरा भयो यो त? जस्तो माओवादी पनि सर्वहाराको राज्य भन्थ्यो, भयो त सर्वहाराको राज्य? काङ्ग्रेससँग घाँटी जोडेर सर्वहाराको राज्य हुन्छ? त्यस कारणले सबै त्यो देखाउने कुरा हो। किनभने राजनीतिमा जे कुरा देखाइन्छ त्यो कुरा भनिँदैन, जे कुरा भनिन्छ त्यो कुरा देखाइँदैन, यही हो राजनीति भनेको।
पुनर्स्थापनातिर चाहिँ त्यो एक खालको ट्रायल गरिराखे, फ्याट्ट भइहाल्यो भने भइहाल्यो भन्ने कोणबाट।
अनि त्यो त अब उनीहरूले यसो राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश शक्ति इसारा हेर्छन्। रवि लामिछाने के भन्नुहुन्न, सर्वोच्चले थुन्ने जिल्लाले छोड्ने त्यस्तो हुन्छ? सबै चाहिँ सेटिङ हो भनेको छ नि उनीहरूले, कारण त्यो पुनर्स्थापनाको कुरा पनि त्यही हो, यताउता मिला भइगयो, अब यता नयाँ पुनर्स्थापना भनिदिउँ, अदालतले गऱ्यो भने यहीँ गरौँ, आफ्नो गरौँ भन्ने भयो भने पुनर्स्थापना हुन्छ, नत्र भने कहिले पनि हुँदैन, सक्यो कुरा। त्यस कारण मैले पनि अदालत तुरन्त निर्णय गर्नु पऱ्यो, बल्छी थाप्नु भएन भन्ने मेरो तर्क चाहिँ यो हो।
डाक्टर साहब, अब अन्तिममा ठ्याक्कै एक खालको आम जनमानसमा चाहिँ एक खालको आशा रह्यो बालेन शाहलाई अगाडि सार्दै गर्दाखेरि र राष्ट्रिय रूपमा पनि एक खालको राजनीति तरङ्गित पनि भयो। अघि पनि चर्चा गरिहाल्यौँ, विभिन्न राजनीतिक दलहरू अब मिल्नुपर्छ भनेर हामी कोहीसँग नमिल्ने भनेका पनि बडाङबुडुङ मिल्न थालेको जुन परिस्थिति छ, श्रीमान श्रीमती बिचको पनि एकता भइसक्यो, अनेकन अनेकन आइसकेको छ। यो चाहिँ चुनावभन्दा अगाडिको यो स्वाभाविक हो कि होइन, त्यसबाट तरङ्गित भएर त्यसबाट त्रसित भएर गएको परिस्थिति हो र यसले चाहिँ परिणाम कस्तो ल्याउने हुन्छ डाक्टर साहब?
होइन, यसले परिणाम कस्तो ल्याउँछ त्यो त भोलि मात्रै भन्न सकिन्छ। अब अहिले चाहिँ राजनीति व्यवसाय भयो। मैले एउटा सुरेन्द्र चौधरी भन्ने राज्यमन्त्री भइसकेका वीरगन्जतिरका काङ्ग्रेसका नेताको सुनेको थिएँ, त्यो कर्पोरेट बिजनेस हो यो, सबै कुरा बेचियो, राजदूत बेचियो, सांसद पदहरू बेचियो, मन्त्रीहरू बेचियो, सत्य कुरा हो यो। यो पोलिटिकल कर्पोरेट हो, यो कर्पोरेटिङ किनबेच राजनीति त्यसरी गर्ने हो। त्यसको पछिल्लो अभ्यास मात्रै हो यो, जुन चाहिँ सिंहदरबार लगायतको अग्निदोहनमा उभिएको छ। अब यो जुन एकता इत्यादि भनेको छ, उनीहरूले त्यसलाई सकारे, अहिले यति मात्रै भएको छ। यसको औचित्य सिद्ध हुन्छ कि हुँदैन हेर्न पर्ने बाँकी यो छ। औचित्य सिद्ध भयो भने सक्यो, हामी बिर्सिन्छौँ। जस्तो माओवादीले त आफ्नो औचित्य केपी ओलीको 14 वर्षको जेल बसाई, शेरबहादुरको प्रजातान्त्रिक समाजवाद औचित्य सिद्ध भएन नि त, छटपटाइरहेका छौँ हामीहरू। हामी यिनीहरूलाई चाहिँ के शुभकामना दिन्छौँ भने बाबु तिमीहरूले चाहिँ औचित्य सिद्ध गर, होइन भने तिमीहरूले पनि उही नियति बिहोर्नुपर्छ। जनतालाई के भन्छु भने यिनीहरू बिगार्ने हामी बिग्रिने त्यस्तो हुन्छ। हामी जागरुक र सचेत भएर बसौँ, खबरदार, योभन्दा बढी देशलाई गिजोल्यो भने हुँदैन। हामीहरू फेरि एकपल्ट उठ्न बाध्य भयौँ भने तिमीहरू पनि रहँदैनौ। बुझ्नुपर्ने कुरा यति हो।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।